भजन गाउन जान्नु भएको छ?
घर घर नाचौँ। के भनेको?
भजन गाउन जान्नु भएको छ कि नै?
भजन गाउने नाच्ने।
तपाईँले जान्नुभएको छ गाउन? तपाईँले भजन गाउन जान्नु भएको छ कि नै?
मैले त जान्दिनँ भजन गाउन त, के भएर गाउने हो?
एउटा गाउनुहोस् न।
म गाउनेले गाउँछन् के र बुढीले पनि गाउँछन् भजन।
त्यसो भए मैले गाउँछु, तपाईँ नाच्नुहोस्, हुन्छ?
हुन्छ,
ल, जाम्ला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै लगाउनुहोस्।
भजन गाउन जा।
भोलि मलाई टिको लगाइदिनुहोस् है, टिको।
ठिक हो, लाउने।
कति दिनुहुन्छ पैसा?
पैसा दिने। बाबुले कति दिनुहुन्छ पैसा?
दर्शकवृन्द नमस्कार, म मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यति बेला म गुल्मी जिल्लामा छु। गुल्मी जिल्लाको बिरबास भन्ने ठाउँमा छु। पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भइरहेकी न्यौपाने आमाको घरमा आएको छु आज म, किनकि उहाँको भोलि 84 पूजा छ। हामीले आजभन्दा केही समय अगाडि उहाँ आमाको भिडियो तपाईँमाझ प्रस्तुत गरेका थियौँ। उहाँ बाटोमा हिँड्दै गर्दा हामीले देखेका थियौँ। त्यसपछि हामीले उहाँलाई मेडिकलमा उपचार गरी घरमा ल्याएर छोडेका थियौँ। बिचमा तपाईँमाझ हामीले निरन्तर फलोअप त गरिरहेका छौँ र भोलि आमाको 84 पूजा हुँदैछ। यस पूजाको सबै संयोजक आदरणीय दाई रविलाल पौडेलले गर्नुभएको छ। आज आमा निकै खुसी हुनुहुन्छ र उहाँले आज आफ्नो श्रीमान र छोरालाई सम्झेर एकछिन भावुक पनि हुनुभयो।
मैले पनि तिनवटा लास फाल्दाखेरि मलाई धौ भयो होला।
हो, हामी तपाईँमाझ भोलिको भिडियो त प्रस्तुत गर्ने नै छौँ। आज के के भयो हेर्नुहोस् यो भिडियो। आमा नमस्ते,
हजुर नमस्ते।
तपाईँको नाम? तपाईँको नाम?
मेरो नाम धनकला
धनकला। अनि सन्चै हुनुहुन्छ?
सन्चै।
ठिक छ। यो पछाडिपट्टि पूजा भोलि छ, तपाईँको 84।
मेरो 84 भोलि।
हजुर, कतिको खुसी हुनुहुन्छ?
हजुर
कतिको खुसी हुनुहुन्छ?
मैले सुन्दिनँ नि बाबु,
कतिको खुसी हुनुहुन्छ?
म खुसी छु।
हजुर, भोलि तपाईँको 84। हजुर,
बाबुहरूले 84 गरिदिएको म असाध्यै खुसी छु।
मलाई चिन्नुभयो कि नै?
मैले बाबुलाई चिनिनँ।
तपाईँ तलपट्टि बाटोमा हिँडिराख्नु भएको थियो नि पहिला, हिँड्दाखेरि रविलाल दाई र म सँगै हिँडेका थियौँ। अनि तपाईँ भेट्नुभयो, अनि तपाईँलाई हामीले मेडिकल लग्यौँ। त्यसपछि एउटा कारमा यहाँ ल्याएर छोडेका थियौँ नि। त्यो म हो, म बिचमा आउन पाइनँ। आज फेरि तपाईँको 84 छ अरे भन्ने मैले थाहा पाएँ। त्यसपछि म तपाईँको 84 त कसरी नआउँ र भनेर म आजै आएको।
हो र?
हजुर। अरू के छ त भन्नुहोस्, अरू के छ तपाईँको खबर? तपाईँ त भिडियो आएपछि तपाईँलाई जिस्काउँथे अरे, मैले थाहा पाएको थिएँ। के के भन्थे गाउँतिर?
हजुर,
के भन्थे
यो कानले नसुनेपछि केहीको अड्कल हुन्न बाबु।
तपाईँलाई त गाउँतिर? के के भन्थे अरे नि त, यो के अरे के बुढी आई के के भन्थे अरे नि अस्ति नै, म त थाहा पाइनँ। के भन्थे, के भन्थे गाउँतिर तपाईँलाई?
यो बुढीलाई के के भन्ने त त्यो त भन्नेले जे पनि भन्छ।
हजुर
एउटा कानले सुनेपछि एउटा कानले उडाउँछु, मैले त्यस्ता कुरा पनि तुल्याउन्न।
हजुर। अनि तपाईँलाई त सबैले साह्रै, हजुर भन्नुहोस्।
यो बुढीको त सम्पत्ति बेचेर छ के अरे, यो बुढीलाई किन दिँदैन भनेर पनि भने हुन्नन् कोहीले।
हजुर
मेरो सम्पत्ति भए यही हो।
हजुर।
मैले पनि तिनवटा लास फाल्दाखेरि मलाई धौ भयो होला।
हो, तपाईँको जुन श्रीमान बित्नुभयो, छोराहरू पनि बित्नुभयो। हजुर हजुर
छोरा बुढो तिनवटा लास फाल्दाखेरि पाटै गयो।
हजुर हजुर।
त्यसो गर्दा बाबु मैले जत्रो दुःख पाएँ, एक्लै बस्ने।
हो
अब जिउलाई सन्चो पनि हुन्न, मलाई दमको बेथा छ।
हो, तपाईँ आफै पनि पीडामा हुनुहुन्छ, त्यो थाहा छ आज। अनि कतिको खुसी हुनुहुन्छ आज?
हजुर आज म असाध्यै खुसी छु।
आज तपाईँ कतिको खुसी हुनुहुन्छ? अनि हजुर
बाबुहरू पनि आउन हो, दिदी बहिनी सबै जम्मा भए, फुल प्रसाद बनाए, म असाध्यै खुसी छु।
हजुर।
अनि भोलि को कोलाई बोलाउनु भएको छ त गाउँको?
हजुर।
भोलि पूजामा को कोलाई बोलाउनु भएको छ गाउँतिरको?
यहाँ त भने जतिका मान्छे आउने पनि त हुन्छन्, जात्रा धेरै पनि मैले भनेको छैन, यहीँ वरिपरिकालाई भनेको
हजुर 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 हजुर।
त्यस्तै हो।
चिया खानुहोस्।
के हो यो?
चिया उनीहरूले कचौरामा ल्याइदिनुहोस्।
मैले अर्को गिलासमा ल्याएँ।
म चिया खाउँ? म चिया खाऊँ?
खाउँ।
ल अरू भन्नुहोस्, अरू गफ गरौँ। अरू के के भयो? म त धेरै पछि आएँ, म त धेरै पछि आएँ।
हजुर।
के के भयो मलाई सबै सुनाउनुहोस् अब। म तपाईँको छोरो जस्तै हो।
तपाईँलाई मैले चिनिनँ थिइनँ, तपाईँ यहाँ आउन थिएन होइन,
हजुर, सुरुमा आएको, सुरुमा म आएको।
बल्ल आउन हो।
हजुर
काँटा चिन्नुहोस्।
हजुर, के के भयो ल सबै भन्नुहोस् त, म मजाले सुन्छु। गफ गरौँ नाति बजैले, नाति बजैले बसेर गफ गरौँ।
हजुर।
के के भयो ल भन्नुहोस् त, म त धेरै पछि आएँ। बिचरा तपाईँलाई के के भनेको ल भन्नुहोस् अब।
के भन्ने हो कि न के?
अनि अरू भन्नुहोस् ल। ल चिया खानुहोस् ल, चिया खाने गफ गरौँ। अनि भोलि त नाच्ने होला नि तपाईँ त? भोलि तपाईँ नाच्ने होला नि?
ए बाबु नाच्नु त मलाई कमाउँछ धेरै, मलाई कमाउँछ, एकै फन्को घुम्न घुमुला नै भने सकिन्न।
भोलि त एक फिटिङ नाच्न पर्छ। हजुर हजुर। के भयो? अनि हामी तमघासदेखि आइयो, हामीलाई कहाँ राख्नुहुन्छ आज राति?
हजुर।
हामी कहाँ बस्ने हो आज?
यहीँ बस्ने, कहाँ बस्ने हो?
राख्नुहुन्छ? तपाईँले खाना पकाएर खानुहुन्छ आज हामीलाई? तपाईँले खाना पकाएर खानुहुन्छ?
मैले खाना बनाउन सक्दिनँ नि बाबु, के उसलाई केटीहरूलाई लगाइदिन्छु।
अनि तपाईँको साडी जलेको छ नि अस्ति है? तपाईँको साडी डढेछ नि अस्ति?
साडी डढेको हो?
साडी डढेछ नि तपाईँको अस्ति लुङ्गी?
साडी डढ्यो भन्न हो।
हजुर लुङ्गी।
यतिकन डढेको छ, दमाइनी बनाएर बोलाएर बनाए भन्छ, यति मुद्दा जति जम्मै गर्छ।
हजुर।
यसरी चियापत्ती पुग्छ भन्दा आगा ज्वाला परेछ कि आचो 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 आचो।
हत्तेरी। अनि अब भोलिको पूजा छ, सबै गाउँको जम्मा आउनु भएको छ पछाडिपट्टि, रमाइलो भइरहेछ।
भोलि पूजा त यो वरिपरिका त सबै आउँछन्, बन्दर खुट्टासम्मका आउँछन्,
हजुर
वीरवासी आउँछन्,
हजुर। अरू भन्नुहोस्।
गाउँको मान्छे सबैलाई भने
हजुर।
अलि पर पर त गइएन।
यस खुसी हुनुहुन्छ? यस्तो चौरासी होला भने तपाईँले सोच्नु भएको थियो यस्तो रमाइलो तरिकाले? सोच्नु थियो यस्तो रमाइलो तरिकाले चौरासी होला भनेर तपाईँले सोच्नु थियो पहिला कहिले?
हजुर।
सोच्नु थियो?
हो।
आमा जाडो भयो हजुरलाई?
जाडो भयो तपाईँलाई।
आमा जाडो भएर
हजुर। जाडो पनि हुन्छ, यस्तै हो कि यो यस्तै काम छ।
आत्तिन त आत्तिनु भएको छैन? आत्तिन त आत्तिनु भएको छैन?
अहिले त अलि विषेक भएको छ, चुल्हामा बसिरहेको नि दिनभरि,
दिनभरि चुलामा बस्नुपर्छ कि काम गर्न त अरू सबै हुनुहुन्छ नि। अनि दिनभरि के के काम भयो अरे भनिदिनु त हाम्रो घरमा।
होइन उता गएर नास्ता खाने।
होइन नास्ता खाइयो हामीले। अनि दिनभरि के के काम भयो हाम्रो घरमा भनिदिनुहोस् त। के के काम भयो हाम्रो अब पूजाको?
के भनेको र?
बस्नु न बस्नु, म त्यहीँ भन्छु। दिनभरि घरमा काम के के भयो भनेको?
दिनभरि घरमा काम यही भयो, त्यहाँ त तिनी रोटी पकाए, काम त्यही भयो, त्यही हो।
रोटी सेलरोटी पकाइयो, यज्ञ बनाइयो, सबै आउनुभयो छिमेकबाट है।
जोगे बनाइयो, त्यही हो।
को को आउनुभएको थियो दिउँसो? दिउँसो को को आउनुभएको थियो?
दुईटा
दिउँसो यहाँ को को आउनुभएको थियो?
यहाँ आउँदाखेरि चाहिँ नि सबै आयो नि, तमासे छोराहरू आए।
ए हो, तमघासबाट नै आउनुभएको थियो दाजुभाइहरू। अनि कानमा लगाउनु भएको छैन त्यो सुन्ने?
कानमा छ है।
अलि बढाउनुहोस् न, हजुरले सुन्नु भएको छैन कि अझै? स्या स्या भएछ र आमा? स्या स्या भएछ र?
स्याहा स्याहा अहिले घटेको छ।
घटेछ? त्यति धेरै त भएको छैन।
बिहानमा त म 12 बजे उठ्न उठ्दिनँ कि,
चिसो छ कि यहाँ फेरि धेरै?
कुनै चिसाले हो कि अब कालले हो कि केही जान्न सकिएन।
होइन कि सन्चो बिरामी हुनुभएको छैन नि?
भगवान् जान्नु।
अब भोलि त नाच्ने हो नि, भोलि नाच्ने हो पुरै।
यसो घुम्ने घुमौँला, यस्तो हल्लाउने मान्छे पनि नाच्छ, नाच्न त जाने छन् कि सबै नाच्छन्। ए छोरो नाच्छ।
हजुर र म नाचौँला नि त, हजुर र म नाचौँला नि त, हजुर र म नाच्ने होला नि त।
नाच्दाखेरि फुङलुङ्ग पल्ट्यो भने के हेरौँला नि।
कहाँ पल्टिने, म छोपेर नचाउँछु नि त। अनि हजुरलाई धेरै माया गर्नुहुन्छ कि सबैले? हजुरलाई सबैले धेरै माया गर्नुहुन्छ
हुन्छ हुन्छ। यो फेरि को त?
सबैलाई। कोही
म त नाति।
नाति होइन, छोरै हो।
यो को
छोरो के
है? होइन
खालि दारी हेर्नु नै।
मेरो त छैन त दाढी त, मेरो दाढी छ र?
छैन, बाबुले त खुर्केर बाबुरामको छ।
बाबुरामको छ।
यस्तो गर्दा दारी मेरो छोराको छ ती मुखभरि।
अनि भोलि के के गर्ने आमा भन्नु त? भोलि के के गर्ने?
भोलि के के गर्ने, पूजा गर्ने, त्यही हो।
प्रसाद पकाउने,
प्रसाद बनाउने,
सबैलाई बोलाएर खुवाउने,
चौरासी गर्ने, त्यही होला के काम।
अनि सैयादान गर्ने हो, दक्षिणा गर्ने हो। चिया खानुहोस् न। हजुरलाई लगाउने कपडाहरू छ भोलिलाई? भोलिलाई लगाउने चोखो कपडा छ? राख्नु भएको छ? मैले ल्याइदिएछु नि यहाँ कपडा ल्याइदिएछु कि।
डगाली भनेर ल्याउन परेको थियो र थिए के जात्रे मन खत लाग्ने हुन्छ कि त्यो डढ्यो, मलाई जात्रे मन खत लाग्यो
के गर्दा हजुर कपडा डढेर हो र? हजुरलाई अर्को ल्याइदिएँ नि त। ए पछ्यौरा
चिया ल्याउँदा फेरि चिया म छोपिदिन्छु, ल।
छोप्नुहोस्, कस्तो छ हेर्नु त,
कि लिएर आउन परेको थियो र।
जाडो भयो भनेर नि हजुरलाई।
कस्तो लाग्यो आमा तपाईँलाई?
कस्तो छ आमा, मन पर्यो?
राम्रो छ
यो लगाउनुहुन्छ धोती कि नै?
लुङ्गी,
यो तपाईँको टी सर्ट हो, अब गर्मीमा लगाउनुहुन्छ त्यो।
किन त्यो फाल्ने, यी नै राख्ने होला कि।
फालेको होइन क्या, हजुरलाई दिएको। ल खै यसमा राख्नुहोस्। अनि यो कपडा नि हजुरलाई अनि बुटोलबाट पोखराबाट पठाइदिनु भएको माया गरेर।
लाउनुहोस् चिया।
अरू केही कपडा ल्याइदिने हो र? अरू केही कपडा चाहिन्छ र?
मलाई त चाहिन्न, अब त कपडा त छन्, गोगा 3-4वटा साडी छन्।
ए
यति अधुरानो भएका कोही दुःख भएकाले खोजे पनि दिँदा भन्ने यस्तो भाउ छ मलाई, त्यो लाउने मन नलाएर।
एउटा डढो हो नि त। ए है। अनि आमा, हजुर आमा, हजुरले जो तुलादान गर्ने हो नि भोलि,
पुराना छन् कि एक फेर दुई धोएका साडी त्यसै छन्।
अनि कुन साडी, कुन डढेको कहाँ गयो त? डढेको साडी कहाँ गयो त?
अरे ऊमा राखेको छु नि बाक्सा, त्यो मह लाएर
हत्ते फाल्न मन लागेन, फाल्न मन लागेन।
फाल्ने मन लागेन।
भोलि मलाई टिको लगाइदिनुहोस् है, टिको।
ठिक हो, लाउने,
कति दिनुहुन्छ पैसा?
पैसा दिने, बाबुले कति दिनुहुन्छ पैसा?
तपाईँले मलाई दिने होइन? तपाईँले मलाई दिने, तपाईँले मलाई दिने, तपाईँले।
के भन्नुहुन्छ? हुन्छ,
मलाई पनि चाहिन्छ,
चाहिन्छ त नि, दिन्छु। खाइयो पानी खाइदिउँ।
खानु पर्यो नि भोलि त। खान पनि पाइँदैन भोलि, खानु पनि पाइँदैन।
भोलि नखाएर मरिन्न, पर्सिसम्म पनि बस्न सकिन्छ।
कतिको खुसी हुनुहुन्छ त हजुर? कतिको खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ कि नै?
अब
कतिको खुसी हुनुहुन्छ भनेको
म खुसी छु, म असाध्यै खुसी छु।
हो?
घरबाट सबै आउनुभयो होइन, छोरा बुहारी देवर भोलि देउरानी पनि आउने,
हजुर
असाध्यै खुसी भएछु।
आमा तपाईँले भोलि पूजा हो त थाहा छ तपाईँलाई, एउटा उगाउनु न भजन, थोरै एउटा भजन
हजुर। भजन, भजन गाउने भजनेको भेटन।
तपाईँले एउटा टुक्का गाइदिनुहोस् न भजन।
हजुरले जान्नु भएको छ?
हजुरले यति एउटा टुक्का गाइदिनुहोस् त भजन, भजन तपाईँले गाइदिनुहोस् न, म नाच्छु आज।
के त
यति थोरै एउटा टुक्का
जान्नु भएको छ कि नै? भजन गाउन जान्नु भएको छ?
घर घर नाचौँ के भनेको?
भजन गाउन जान्नु भएको छ कि नै?
भजन गाउने नाच्ने।
तपाईँले जान्नुपर्छ गाउन। तपाईँले भजन गाउन जान्नु भएको छ कि नै?
मैले त जान्दिनँ भजन गाउन त, के भएर गाउने हो?
एउटा गाउनुहोस् न।
म गाउनेले गाउँछन् के र बुढीले पनि गाउँछन् भजन।
त्यसो भए मैले गाउँछु, तपाईँ नाच्नुहोस्, हुन्छ?
हुन्छ,
ल, जाम्ला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै लगाउनुहोस्।
भजन गाउन जान्नु त
तपाईँ नाच्नुहोस् ल, मैले गाउँछु, तपाईँ ल ल तपाईँ नाच्नुहोस्, उठ्नुहोस् ल ल तपाईँ उठ्नुहोस्, तपाईँ नाच्नुहोस्, म गाउँछु ल।
हजुरले गाउनु न एउटा, ल
अब नाच्ने बुढी,
कि तपाईँले गाउनुहोस्, कि तपाईँले गाउनुहोस्, म नाच्छु।
बुढी त नाच्दिनँ। भोलि पो नाच्छु त म त नाच्दिनँ।
कि सुन्नुहोस्,
एकपटक नाच्नु न।
मेरो यहाँ बहिनी
कि तपाईँले गाउनुहोस् म नाच्छु, कि मैले गाउँछु तपाईँ नाच्नुहोस् ल।
हजुरले गाइदिनु त ल, हामी नाच्छौँ के।
नै मैले त जान्दिनँ बाबु, भजन त कस्तो के हो मलाई थाहै छैन।
त्यसो भए मैले गाउँछु तपाईँ नाच्नुहोस्।
राम भनेपछि तिजमा मैले डाँडो नकुचेका अहिले 18 वर्ष भए।
ए है,
त्यसो भए मैले गाउँछु तपाईँ नाच्नुहोस् है। एक फन्को ल, ल उठ्नुहोस्, उठ्नुहोस् ल, उठ्नुहोस् उठ्नुहोस्,
ल ल
ए त
गाउनुहोस्।
नाच्नुहोस्।
म तपाईँ नाच्नुहोस्, म गाउँछु ल, उठ्नुहोस्, एक फन्का
पागल चाहिँ के नाच्ने के गीत गाउने,
ल। ए ल ल ल, जाम्ला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै, जाम्ला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै, नाच्नुहोस् ल।
के मस्तै मान्छे बसे भए त। ल नाच, ल नाच।
ल भोलि नाच्ने है आमा, भोलि त नाच्नुहुन्छ, भोलि नाच्नुहुन्छ कि नै?
म त नाच्दिनँ, भोलि त नाचुला बरु, आज नाच्दिनँ।
हजुर र म नाच्ने है भोलि, हजुर र म नाचौँला।
हुन्छ,
ल भयो, जाउँ, यो सामान लिनुहोस् हजुरको। अब यहाँ चिसोमा बस्नुहुन्न कि, आगो तापेर बस्नुपर्छ बुढी मान्छे।
ल जाम हेर्नुहोस् ल, एकजना उसँग कुरा,
यहीँ बस्ने होइन।
यहीँ बस्ने हो अब त, भोलिसम्म यहीँ बस्ने हो।
ल
म त जान्छु क्या एउटा
गाउँपालिका वार्ड नम्बर कति हो?
चार
वार्ड नम्बर 4 रुन्खा त भन्छ यहाँ होइन?
रुन्खा
रुन्खा वास्तव्यम मध्ये परिदावी नाम संवत्सरे श्री सूर्य पूर्वोत्तराणे तन्वा दक्षिणाणे मासे उत्तम मासे माघ मासे माघ शुक्ल पक्षम शनिवासरायणी तत्श्याम पुण्यम तिथौ आत्मन सूर्ति स्मृति पुराणोक्त फल प्राप्त अप्राप्त लक्ष्मी प्राप्त प्राप्त लक्ष्मी त्रिकाल समजातम सकल सिद्धार्थम अद्देह गोत्र।
पहिला भयो दाइ, पहिला भयो आउँदा चाहिन्न, भोलि फिजार्दाखेरि त्यो।
हजुर आमाको गोत्र के हो?
नमस्कार नानी, कहाँ
कौडिल्य। कौडिल्य गोत्रोत्पन्न हजुरको नाम के?
बहिनी भनिदिए है नबिर्सेर, मैले माइली दाइलाई भनिसकेको छु।
धेरै
पहिला पकाउनु भएको थियो,
खोइ चामल ल्याइदिए जा, यत्रै हुन्छ नि त्यति चाहिँ।
आज पकाउनु भयो कि नै हजुरले? आज पकाउनु भयो कि नै?
मैले त लगाइदिएछु, छोरी बुहारी सबैलाई लगाइदिएछु।
आनन्द छ,
आनन्द छ, सबैलाई लगाइदिएछु, म आनन्द बसेछु।
खानुभयो सेलरोटी? आज खानुहुन्न?
खान पर्छ, रोटी त खानुहोस् तातै। केटीहरू कहाँ गए चिया ल्याइदिएनन्।
कस्तो लाग्यो हजुरलाई? कस्तो लागिरहेछ त?
खोइ अर्को बाबु खोइ त, सानो बाबु के खोइ?
आज अर्को बाबु आएको बाबुराम अघि आएको थियो त,
बाबुराम त म घर जान्छु तमस जान्छु भनेर रन्का नहो
यो अर्को बाबु आज फेरि।
हो र?
म सुरुमा आएको बाबु, सुरुमा आएको थिएँ नि म, भित्र चिया
होइन होला, होइन।
बिर्सनु भयो,
खाएको, जुस खाएको रक्सी भन्दै
बिर्सनु भयो आमाले।
बाबुरामको त याद छ होइन।
तल बाटोमा भेट भएको।
मेडिकल गएको।
देवीराम खै त
देवीराम उतै घरतिर छ,
के नआउनु होइन त?
उता अर्को काम छ, अर्की हजुरआमाको चौरासी छ, अनि त्यति गएको छ।
खै त काठमाडौँका बाबु?
आउँछौँ भन्नुभएको छ, भोलि आउनुहुन्छ कि?
के आउनुहुन्न?
खै भन्न सजिलो हो कि गाह्रो हुन्छ कि काठमाडौँबाट यहाँ आउन?
जाडो त यस्तै हो। यो
होइन, त्यसो गर्नुपर्छ कि त्यसलाई दाउरा राखेर टेक्नुपर्छ, लत्तपत्त पार्नुहुन्न, दाउरा टेकेर बनाउनुपर्छ। त्यो नबिगार नि, दाउरा राख नि, दाउरा खोइलो भए खोइलो हुन्छ।